Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 24 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेका छन्, जसमध्येमा हाल सञ्चालन भइरहेको भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी अनलाइन क्लासेस रु 2000मै रहेको छ। र यदि तपाईँहरूले नोट पनि किन्न चाहनुहुन्छ भने कम्बो अफर रहेको छ, 2500मै अनलाइन क्लास प्लस नोट रहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराई आजैबाट क्लास गर्न सक्नुहुनेछ। र राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाम डेट पनि आइसकेको छ, त्यही भएर सकेसम्म छिटो तयारी कक्षाहरूमा संलग्न हुन अनुरोध गर्छु। त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को नोट पनि उपलब्ध छन्। नोट मात्र नभएर यही जेठ 1 गतेदेखि 10 गतेसम्म प्रथम र द्वितीय पत्रको क्र्यास कोर्स पनि हुन लागिरहेको छ। यो क्र्यास कोर्स चाहिँ अनलाइन हुनेछ नेपाल वायुसेवा निगम तह 4 र 5 को लागि। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्र्यास कोर्सको लागि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, देवीघाट जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? देवीघाट जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 14.1 मेगावाट रहेको छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, नेपालको प्रामाणिक समय अस्ट्रेलियाको प्रामाणिक समयभन्दा कति ढिलो रहेको छ? नेपालको प्रामाणिक समय अस्ट्रेलियाको प्रामाणिक समयभन्दा 4 घण्टा 15 मिनट ढिलो रहेको छ। त्यस्तै आकाशको सबैभन्दा चम्किलो निहारिका कुन हो? आकाशको सबैभन्दा चम्किलो निहारिका लार्ज क्लाउड म्यागेलन हो। त्यस्तै अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो? अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय राहदानी विभाग हो। त्यस्तै नेपालको पहिलो सङ्ग्रहालय कुन हो? नेपालको पहिलो सङ्ग्रहालय स्वयम्भूमा अवस्थित प्राकृतिक इतिहास सङ्ग्रहालय हो। त्यस्तै रुसको जार शासक विरुद्ध जनताले सन् 1905मा स्थापना गर्न लगाएको विधानसभाको नाम के थियो? रुसको जार शासक विरुद्ध जनताले सन् 1905मा स्थापना गर्न लगाएको विधानसभाको नाम डुमा थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, रोस सागर कुन महादेशमा अवस्थित छ? रोस सागर चाहिँ अन्टार्क्टिका महादेशमा अवस्थित छ। त्यस्तै विश्वमा हालसम्मकै ठुलो बाढीका रूपमा चिनिएको बाढी कुन हो? विश्वमा हालसम्मकै ठुलो बाढीका रूपमा चिनिएको बाढी चाहिँ सन् 1931मा चीनको येलो रिभरमा आएको बाढी हो। त्यस्तै कुन देशको राष्ट्रिय झन्डामा AK-47 राइफलको चित्र अङ्कित छ? मोजाम्बिकको राष्ट्रिय झन्डामा चाहिँ AK-47 राइफलको चित्र अङ्कित रहेको छ। त्यस्तै धमिराको वासस्थानलाई के भनिन्छ? धमिराको वासस्थानलाई देवल भनिन्छ। त्यस्तै लटरी सिस्टम कुन देशबाट सुरु भएको हो? लटरी सिस्टम चाहिँ इटलीबाट सुरु भएको हो। त्यस्तै रामचन्द्रको धनुलाई के भनिन्छ? रामचन्द्रको धनुलाई अजगब भनिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 तारिकका दिन मनाइन्छ। त्यस्तै HTTP को पुरा रूप के हो? HTTP को पुरा रूप हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। त्यस्तै शतवर्षीय अर्थात् 100 वर्षभन्दा बढी चलेको युद्ध कुन दुई देशबीच चलेको युद्ध हो? शतवर्षीय युद्ध चाहिँ इङ्ल्यान्ड र फ्रान्स बीच चलेको युद्ध हो। त्यस्तै अर्को प्रश्न रहेको छ, रोम सहर कुन नदीको किनारमा अवस्थित छ? रोम सहर चाहिँ टाइबर नदीको किनारमा अवस्थित छ। त्यस्तै दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति एमन्डसेन हुन्। त्यस्तै लिटल नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई बुझाउँछ? लिटल नोबेल पुरस्कार भन्नाले चाहिँ युनेस्को शान्ति पुरस्कारलाई जनाउँदछ। त्यस्तै बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेकको सचिवालय थाइल्यान्डको ब्याङ्ककमा अवस्थित छ। त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित छ। त्यस्तै नेपालको पहिलो सिँचाइ योजना कुन हो? नेपालको पहिलो सिँचाइ योजना चन्द्र नहर हो। त्यस्तै गोर्खाले मकवानपुरमाथि कहिले विजय प्राप्त गर्यो? गोर्खाले मकवानपुरमाथि विक्रम सम्वत 1819 भदौ 9 गते विजय प्राप्त गरेको थियो। त्यस्तै अमेरिकामा दास प्रथाको अन्त्य गर्ने व्यक्ति को हुन्? अमेरिकामा दास प्रथाको अन्त्य गर्ने व्यक्ति अब्राहम लिङ्कन हुन्। त्यस्तै ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई रिम्ना घाट भनिन्छ। त्यस्तै पोलियो भाइरस कसले पत्ता लगाएका थिए? पोलियो भाइरस चाहिँ कार्ल ल्यान्डस्टेनरले पत्ता लगाएका थिए। त्यस्तै सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली अपाङ्ग को हुन्? सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली अपाङ्ग चाहिँ नवाङ शेर्पा हुन्। त्यस्तै जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस गिद्धे प्रेस हो। त्यस्तै पुरुषको लास घोप्टो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? पुरुषको लास घोप्टो पारेर गाड्ने चलन चाहिँ थारू जातिमा रहेको छ। त्यस्तै नेपालमा झरुवादी आन्दोलन कहिले भएको थियो? नेपालमा झरुवादी आन्दोलन विक्रम सम्वत 2013 सालमा भएको थियो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाली साहित्यका प्रथम शहीद कसलाई मानिन्छ? नेपाली साहित्यका प्रथम शहीद भनेर चाहिँ सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा अनलाइन क्लासेसहरू भइरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5, त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को क्रास कोर्स यही जेठ 1 गतेदेखि 10 गतेसम्म रु 1000मै तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यो पनि अनलाइन रहेको छ। यदि इच्छुक हुनुहुन्छ भने 9869995445 अथवा 9819806394मा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।